8 साढे भयो है यतिखेर चाहिँ। यति उज्यालो छ हौ अहिले पनि। ल हेरौँ गाईचहरू यहाँ। ए गाईचहरू हेर्नु कति उज्यालो छ। यो उज्यालो के गर्ने, 8:30 भइसक्यो, रात पर्दै पर्दैन।
बादल देखिरहेको न बादल।
बादल त्यहाँ छ, जुनी आइसक्यो, तर पनि अहिलेसम्म रात पर्न खोज्दैन। के गर्ने होला? यो चाहिँ भात खाए हामी खाना खाएपछि हिँडेको साथीहरू।
सनसेट भन्छ यसलाई चाहिँ, सनसेट वाकिङ।
भात खाएपछि पनि हिँड्नुपर्छ, उज्यालो भएपछि अब सुत्नु हुँदैन, हिँड्नुपर्छ उज्यालोमै। अस्तिको मकैहरू यत्रो भयो साथीहरू, यहाँ हेर्नु सानो सानोमा आइसकेछ।
बाँदर ल्याएर लगाइदिनुपर्छ।
हेर्नु मकै यत्रो यत्रो छ है, अस्तिको मकै यत्रो भइसक्यो। यता त सबै कम्पनी छ है साथीहरू, यो चाहिँ सबै कम्पनी छ, पाइप कम्पनी हो त्यो चाहिँ। त्यहाँ चाहिँ पाइप उत्पादन हुन्छ। अनि हामी चाहिँ यसो हिँड्दैछौँ यहाँ। हिँड्नु पऱ्यो के, किनभने उज्यालै भएर 8:30 त भइसक्यो, तै पनि यसरी हिँड्नु पर्ने छ। यो चाहिँ सुटनी हो भन्ने भने सुटनी हो, सुटनी यत्रो भइसक्यो। यो चाहिँ भटमास हो, केही छैन अरू देखाउने कुरा, सधैँको यस्तै हो।
अब देखिन छोड्यो,
हाम्रो गाउँ यही हो, त्यही भएर हाम्रो बाटो यही हो। बाटो हिँड्दाखेरि यसो हेर्ने
अब देखिनै छोडिसक्यो रात पऱ्यो।
देखाउने हो। यो के को डल्ला रहेछ?
सिमेन्ट हो, कुत्तेले आक्रमण गर्छ कि
त्यो बाँधेको छ त्यसलाई। औ त्यो बाँधेको छ नि, बाँधेको छ।
बादल हिँड्ने मान्छे देख्नु पर्छ कुत्ता।
यो चाहिँ ठ्याक्क 8:30 बजेको हो। यो अलिक बढी भइसक्यो। यहाँ भ्यू यस्तो छ यति बेला यहाँ। यो फर्सीको मुन्टा पनि छ यहाँ,
लानु हुन्थ्यो, माछा हुँदैन।
हुन्न छाम्रै छ यस्तो फर्सीको मुन्टा जति पनि।
क्यामेरा ढुकेर यस्तै भएर गएको जङ्गलको
ए सबै यो अहिले सागहरू हो यो चाहिँ।
यस्तो उत्पादनै हुँदैन, के बनाउनु
यो घरमा मान्छे आएछन् हौ आज चाहिँ।
यहाँको यस्तो उत्पादन हुने भए त अस्ति यार यत्रो चिचिलो छोडेर हिँडेको दुई दिनमा
यो चाहिँ सबै सुठुनी हो, सुठुनी रोप्छन् यहाँ खान्छन्। अनि
चिचिलो छोडेर आएको काँक्रा उठाइदिएर फर्केर दुई दिनमा
यति बेला त खासमा भने यहाँ मान्छे नसुत्ने रहेछ त हौ। बारीमा मान्छे जतिखेर पनि 12 बजेसम्म पनि बारीमा हुन्छ। घाम यस्तो गर्मी छ, त्यो बेलामा पनि बारीमा हुन्छ मान्छे। भनेपछि कसरी सक्छ यिनीहरूले?
गर्मी नै छैन हौ अहिले त। अहिले कपडा टी सर्ट खोलेर हिँड्नुपर्ने हुन्छ, टी सर्ट पनि ठेक्न सक्दैन, घामले निप्दा पनि हुप हुप भएर टी सर्ट यसो यसो मात्रै हिँड्नु।
त्यस्तो छ, मेहनत त्यति छ मान्छेहरूको यहाँ। यहाँ आलु थियो खनिसकेछ, अस्ति मैले आलु भनेको थिएँ नि, हो यही हो साथीहरू, हेर्नु होला। के को भुत्ला हो, के खाएछ यहाँ?
लाटा भ्लग बनाउनेहरू बोल्न थाल्यो।
चुप्पाले फेरि बेहोस पारिदिन्छ नि। साथीहरू हेर्नु होला, यो घरमा बत्ती बलिसक्यो।
तर पनि यस्तो हुँदैछ।
पाइदिएछ नि
यो ऐना पनि छ यहाँनिर, हेर्न मिल्छ। यसो वाकिङ जाने कि वाक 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 गर्ने हो। ओहो
सँगै पुगेर आउनु।
यहाँ नजाउँ, टाढा छ, टाढा भयो नि अब त।
ऊ राजन सर हुँदो रहेछ नि त यहाँ।
हो, यो परतिर चाहिँ एउटा खोला छ है साथीहरू। ओहो, के को गन्ध रहेछ त, मलको। यहाँ फेरि खोला चाहिँ गनाउँदैन, मल चाहिँ गनाउँछ क्या यहाँ। यति बेलाको सिजनै यस्तै हो। अहिले चाहिँ अब अलि रात रात पर्न थालिसक्यो। यता चाहिँ कोही बस्दैनन्। ऊ बिरालो
बिरालो कसरी बस्छ त, मान्छे नै बस्छ नि।
बिरालो छ यहाँ।
फ्रिज लिएर गएर फालिसकेको छन् बाहिर।
यो फ्रिज चाहियो भने भन्नु होला। यो फ्रिज कसलाई चाहिएको छ, म पार्सल गरिदिइहाल्छु।
हुनु पऱ्यो राति अब चाहिँ।
अब चाहिँ रात पर्यो साथीहरू, यहाँबाट फर्किनु पर्ने हुन्छ। ओ त्यहाँ बिरालो छ है कुनामा, ओ डिलमा,
खोइ टुक्सुके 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 टुक्सुके।
सिखारी हो त्यो त। यो चाहिँ ठ्याक्कै यो सबै देखिनेहरू धानबारी हो अहिले चाहिँ।
यो गाडी हेर न, गाडी कस्तो
बारी होइन ट्र्याक्टर हो। यो जति पनि देखेको छ नि यो सबै धानबारी अहिले चाहिँ धान फल्छ भोलि पर्सि।
औषध खाली धान, खाली धान।
यही बाटो एकै एउटा बाटो
खोङ्ग्याङ सिटी हेर्नु
हाम्रो किनमेल गर्ने ठाउँ चाहिँ उ त्यो है, त्यो छ नि, हो त्यही हो। कता छ कता
यता वरिपरि पुगेर आउनु
हो? यहाँ चाहिँ अङ्गुर छ साथीहरू। यो भोलि पर्सि म ठिक पार्छु, अलिक फाटेपछि
बाँधेर लान्छु तिमीलाई।
बाटो साइडमा आएको त खानु मिल्छ। चिटिक्क चर्ने कप्प खाइहाल्ने।
दुईजना इन्डियनहरूले पर्फ्युम निकालेर हिँडेछन् अरे भनेर नेपाली कोरियन।
कहाँ त्यस्तो त गर्नै मिल्दैन, के गर्नु।
त्यो देख्दैन त्यो बिल्डिङ होटलको।
यो हामी जाने बजार चाहिँ उ त्यो है, ओ यो बजारमा जान्छौँ हामी किनमेल गर्नलाई चाहिँ। राइट, त्यत्रो बुढा ट्र्याक्टर पो तिर्छ। सब धानबारी छ साथीहरू, अहिले गाउँै त छ यो। हामी यो गाउँमा बस्छौँ, तपाईँहरू पनि आउनु होला यो गाउँमा। सबै धानबारी छ यहाँ।
उहु के छरिरहेको छ धानमा होइन रहेछ।
खै
पिट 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 लाइट बल्दैछ त्यो के सेक्छ।
सेन्सर भन्दा नि खै के हो, त्यो पानीको लाइन हुन्छ क्या हो, त्यहाँ बत्ती बाल्दिँदो रहेछ त्यस्तै। यस्तो छ साथीहरू, यस्तो छ। भुसु यो मछेट हो है फेरि, यो हिँड्छ नि अगाडि भुसुवा भुसुना होइन मछेट हो यो सबै।
मुसुना मुसुना भन्छ अहिले हिरोपन्थी गर्ने होइन फेरि त्यति।
तर यहाँको मछेटले टोकेको पनि थाहा हुँदैन, चिलाउँदा पनि चिलाउँदैन, दुख्दा पनि दुख्दैन, रोग पनि लाग्दैन क्या हो।
किन किन चिलाउँदैन?
आज चाहिँ यो पानी पर्नुपर्ने खासमा खै परेन। यस्तो छ साथीहरू आकाशको हालत चाहिँ यस्तो छ है। अब हामी यहाँबाट फर्किने हो।
राजन राजनीहरू यसरी आएछ।
अब चाहिँ यो रात परिसक्यो, अब चाहिँ हामी फर्केको यहाँबाट बिस्तारै फर्क्यौँ।
डराइस् क्या? डर लाग्यो क्या तँलाई अन्त?
छैन, यो सबै फुल फुलेको छ है साथीहरू,
राम्रो देखेको त के
फुलै फुलको मौसम तिमीलाई। ऊ त बाटोबाट पनि जान्छौँ हामी, अब पछाडि यताबाट पनि जान्छौँ त्यो ठाउँमा।
के को
ओहो कस्तो भएन। अब फर्केको